ओके, आज भने म तपाईहरुलाई मेरो लोकल एरियामा भएको एउटा युद्द गढी देखाउन गइरहेको छु। यहाँभित्र भएका विभिन्न अवशेषहरू, तोपहरू, अन्य बङ्करहरू पनि तपाईहरुलाई म देखाउनेछु आज। यसको नाम चाहिँ तपाईहरुलाई म देखाउन चाहन्छु ग्रेट लाइन्स हेरिटेज पार्क भन्छ यो ठाउँलाई चाहिँ। यो चाहिँ मेडवे को चाथामको माथि छ, चाथाम हाई स्ट्रिटदेखि माथि देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। यो म्याप अनुसार यो ठाउँहरू म तपाईहरुलाई देखाउने छु आज। ओके, अब भने हामी लाग्छौँ तपाईहरुलाई यो ठाउँ देखाउनको लागि। यहाँबाट चाहिँ भित्र बंकर पस्ने ठाउँ हो। पहिला युद्ध हुँदाखेरि यहाँभित्र बसेर सेनाहरू युद्ध तयारी गर्थे र युद्ध गर्ने गर्दथे। तोपहरू यो हेर्न सक्नुहुन्छ, यत्रो यत्रो सेलहरू। ल, नो अनअथराइज इन्ट्री, यहाँभित्र पस्नु पाइँदैन। ल, कहाँसम्म छ यहाँ, माटै गनाउँदैछ भित्र। यो चाहिँ गोलीहरू हो, तोपको गोली। आगे आगे तोपैको गोला भन्ने कुरा यही हो। तपाईँको यहाँबाट चाहिँ दुलो बनाएर यसको ऊ चाहिँ पड्किने चिज एक्सप्लोसिभ निकालेर यस्तो छ। यो चाहिँ हेर्नुहुन्छ भने यत्रो बाक्लो छ यो। ल, अब यत्रो यत्रो बम गोला खस्दाखेरि कस्तो हुन्छ होला हेर्नुहोस् त। ल, आमामामा, यहाँभित्र ल क्यामेरै छिर्ने। ल ल हेर्नुहोस्, यत्रो बम गोला छ हो। यसको चाहिँ हेर्नुहुन्छ भने चाहिँ इतिहासलाई हेर्नुहोस्, यत्रो तोप यत्रोबाट चाहिँ यो गोला जान्थेछ। ल हेर्नुहोस्, 19 सेन्चुरीको चाहिँ यो चाहिँ चिज रहेछ भन्ने बुझ्नु पर्यो हामीले। हडुम्म खस्दाखेरि यसले त अनि चारजनाको माथि खस्यो भने चारजनाको त अनि आन्द्राभुँडी निकाल्छ त। ल, यहाँ सबै गोल तोप गोलाहरू वरिपरि राखिरहेको रहेछ, खालखालको तोप गोलाहरू। ल हेर्नुहोस्, कत्रो कत्रो साइज साइजको तोप गोला। अनि यहाँ चाहिँ यो सेलहरू, ल आर्टिलरी सेलहरू, यो चाहिँ बमहरू। ल हेर्नुहोस्, आम्मामा, ल कत्रो कत्रो छ। ल ल हेर्नुहोस्, मेरो हात यत्रो छ। ल हेर्नुहोस् है, यहाँ थुपारिरहेको छ जतातता, कोही कोही लामो, कोही कोही छोटो, कोही कोही मोटो। हैत्तेरिका, क्या भन्ने हामीले। यो हेर्नुहोस् ल, अर्को तोप यहाँ। ल हेर्नुहोस् त, अब यहाँबाट चाहिँ यस्तो छ तपाईँको चाहिँ। ल सेल्टरको भित्र वारिपारी गर्ने बाटो। ल हेर्नुहोस्, देख्नुभयो? अब यस्तो यस्तो त कति छ कति छ अब यहाँ हो। ल यहाँनिर पोजिसन लिने, टेक कभर लिने।
अब त्यो तलतिर जाने ठाउँ छैन। अब ल हेर्नुहोस्, यो सबै बङ्करै बङ्कर हो। ल न्युक्लियर आक्रमण हुँदाखेरि पनि यो भित्र पसी गइयो भने चाहिँ बाँच्न सकिन्छ है। ल डुम डुम। ल सुन्नुहोस्, हेर्नुहोस् त, आनन्दले यहाँ जत्रो मान्छे पनि हिँड्न सकिन्छ। यो चाहिँ पहाड नै बनाएको छ यहाँ, हेर्नुहोस् ल कत्रो पहाड हो यो। ल यो भित्तो सबै यसरी बलियो बनाएको छ। यो एरियाहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँबाट भित्र बङ्करबाट निस्किने तलमाथि गर्ने बाटो हो यो चाहिँ। ल हेर्नुहोस् हो। ल त्यो त हावाले उडाएको छ टाउको। ल युद्ध गर्नुभन्दा अगाडि युद्धको तयारी कस्तो हुन्छ भनेर हेर्नुहोस्। यहाँ यो चाहिँ ट्र्याक हो यो, हेर्नुहोस्। यो यहाँ यसो चक्का फुनुनु घुम्छ। यो मान्छेले चाहिँ यहाँबाट तान्ने यसरी, अनि दुई चारजना मिलेर ताने पछाडि चाहिँ सरर सरर दायाँ बायाँ यसको रेन्ज, यसको दायाँ बायाँ सारेर गोली हान्नुको लागि, तोप गोला भनौँ न, तोप गोला हान्नुको लागि चाहिँ रेडी हुन्छ। यो चाहिँ टालिएको छ काठ लाएर अहिलेलाई। यहाँ हेर्नुहुन्छ भने चाहिँ लहरै तोपै तोप राखेको छ, हेर्दा पनि रहर लाग्दो, डर डर लाग्दो। हेर्नुहोस् ल तल यहाँबाट हेर्नुहुन्छ भने के देखिन्छ त, कहाँ ताकेको छ त्यसले भन्दा ल हेर्नुहोस्, सलक्कसँगले तपाईँको त्यहाँ तल ताक्दो रहेछ होइन, हेर्नुभयो। ए डरमर्दो। अर्को यहाँ छ यो गोली राख्ने, हिलोमा पनि गोलीमा हिलो नलागोस् भनेर। ल हेर्नुहोस्, ल यहाँबाट पनि जुम गरौँ है त कस्तो देखिन्छ। ल त्यसरी नै एवं रीतिले ठाउँ ठाउँमा यी हतियारहरू चाहिँ तैनात गरेर राखिएको छ। यो क्षेत्रबाट चाहिँ युद्धमा लड्न आउने बैरीहरूलाई चाहिँ यहाँबाट पहिला ध्वस्त बनाउने गरिन्थ्यो। ब्रिटिस चाहिँ विशेष गरेर सैन्य विशेषज्ञतामा चाहिँ अग्रणी राष्ट्र हो। त्यसले गर्दा पनि ब्रिटेनको सुरक्षा र यो युद्ध कौशल त अरूसँग नदाज्दा पनि हुन्छ, किनभने ब्रिटेन कुनै बेला यस्तो देश थियो जुन साम्राज्यमा, ब्रिटिस साम्राज्यमा कहिल्यै पनि घाम डुब्दैन थियो। यसको मतलब अत्यन्तै ठुलो क्षेत्रफलमा ब्रिटिस साम्राज्य फैलिएको थियो भन्ने बुझिन्छ। अनि त्यस्तो साम्राज्यको सेना, युद्ध कौशल विश्व नजितिकन साम्राज्य बनाएन होला है। त्यसैले गर्दाखेरि ब्रिटिस एकदमै शक्तिशाली राष्ट्र र अत्यन्तै शक्तिशाली सेना भएको राष्ट्र हो। यहाँबाट चाहिँ देख्न सकिन्छ ऊ तल ल हेर्नुहोस्, त्यता क्षेत्रफल देख्न सक्छ यहाँबाट है। सो यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, मुनि मुनि भित्रभित्रबाट जान आउन सकिने ठाउँहरू छ। यहाँ चाहिँ बन्द गरिएको छ, हेर्न सक्नुहुन्छ भने यो त्यो मुनि जाने बाटो हो, बङ्करमा जाने बाटो हो। त्यहाँ सुरक्षाको लागि क्यामेरा पनि राखिएको छ, हेर्न सक्नुहुन्छ होला। ल हेर्नुहोस्, यहाँ माथितिर क्यामेरा चलिरहेको छ, त्यहाँ रेकर्ड गरिरहेको छ हामीलाई है। यसरी बिचबिचमा पुल लगाइएको छ, किनभने यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो बङ्करै हो, यो पनि एक किसिमको, तर खुला बंकर हो। यहाँबाट चाहिँ गाडीहरू, सैन्य सामग्री आपूर्तिको निमित्त यो बाटोहरू चाहिँ बनाइएको थियो। यताबाट माथि, माथिबाट पर सामानहरू ल्याउने बाटो यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को ल हेर्नुहोस्, बंकर छिर्ने बाटोहरू, भित्र जाने ठाउँहरू है। डर मर्दैछ नि हजुर, डर मर्दैछ। यहाँबाट भित्र जाने ठाउँ छ, भित्र जानुको नाम निमित्त, तर हामी भित्र नजाउँ किनभने हाम्रो काम छैन। माथि हेलिकप्टर उडिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ सक्नुहुन्न। यहाँबाट पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँभित्र गाडी लान सकिन्छ। यहाँबाट चाहिँ सैन्य सामग्री आपूर्ति गरिन्छ। यहाँको ठुलो चाहिँ लगेर गएछन् कता, यहाँको अर्को पनि छैन, अरू तोपहरू यहाँ छ। र अघि मैले देखाएको थिएँ तपाईँलाई खालखालको ठुल्ठुलो गोलाहरू, त्यो गोलाहरू चाहिँ यहाँ साइज साइजको छ। यहाँ दुलो, त्यो दुलोमा चाहिँ ठिक्क मिल्ने मिल्ने कुन साइजको हो त्यो ठ्याक्क ठ्याक्क लगाउने, डङ्की डङ्क पड्काउने। हेर्नुहोस् ल, खालखालको छ है, साइज साइजको। ल हेर्नुहोस्, हेर्नुहोस् त, यत्रो यत्रो समाउने ठाउँ, त्यो चाहिँ अड्काउने। ल हेर्नुहोस् त कसरी बोक्नु होला यहाँ। ए यहाँभित्र भित्रबाट पनि जान सकिन्छ, तपाईँहरूलाई लगेर देखाउँछु म के छ र होइन। यहाँबाट भित्र ल हेर्नुहोस् यसरी ठाउँहरू है। ल यहाँबाट अर्को भित्र पस्ने ठाउँ छ, ढोका देख्नुभयो होला। ल हेर्नुहोस्, यो गाडी यस्तो बाटो गुनुनु गुनुनु जाओस् भनेर ल जतातता राखेको छ यस्तो तोपहरू। ऊ यता माथितिर हेर्न सक्नुहुन्छ, यो गाडी कुद्ने ठाउँ हो। यता पनि तपाईँले देख्न सक्नुहुन्छ दायाँ बायाँ इँटाले बलियो तरिकाले यो हिँड्ने ठाउँलाई सुरक्षा प्रदान गरेको छ। यहाँ चाहिँ अलटमेन्ट छ, सागबारी है, भिक्टोरियन अलटमेन्ट भनेर यसको नाम चाहिँ दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। अलटमेन्ट भनेको के हो भन्दाखेरि फलफुल सागसब्जी रोपेर खाने ठाउँ। यो सबै पहिला चाहिँ यो बङ्करको एरिया हो, देख्न सक्नुहुन्छ। अझै पनि यता आपूर्तिका लागि राखिएका तोपहरू, यो चाहिँ मैले अघि भने जस्तै गाडीहरू राख्ने, ट्याङ्कहरू राख्ने ठाउँ। ल हेर्नुहोस्, सबै कति ठाउँहरू यहाँ तपाईँहरूले के देख्न सक्नुहुन्छ भने चाहिँ युद्धमा दुश्मनको गोलाबारीले चाहिँ क्षति पुर्याएको ठाउँ पनि देख्न सक्नुहुन्छ तपाईँको। ल हेर्नुहोस्, त्यो क्षतिग्रस्त एरिया, क्षतिग्रस्त ठाउँहरू, त्यहाँबाट भित्र जानु चाहिँ खास उचित होइन। ल हेर्नुहोस् यता यो बन्दुकहरू सबै। यो गढी अहिले परेवाहरूको वासस्थान बनेको छ। हेर्नुहुन्छ भने चाहिँ यहाँ परेवाहरू है छन्। ल हेर्नुहोस् त यो तोपहरू असरल्लै है। हाम्रो यात्रा कन्टिन्यू छ। ल हेर्नुहोस्, यहाँ पनि ठुलो तोप गोला राखिएको छ। यो चाहिँ कन्फ्युज नहुनु होला। यहाँबाट चाहिँ सबै पड्किने बारुद चाहिँ निकालिसकेको छ। यत्रो बम खस्दाखेरि कस्तो हुन्छ होला, आमामामामा। ल हेर्नुहोस्, तोप तोप जतातता तोपै तोप छ हेर्नुहुन्छ भने। अनि यहाँ मुनि चाहिँ एउटा राम्रो कार्यक्रम गर्ने ठाउँ छ, स्टेज छ, त्यो पनि तपाईँहरूले देखाउनु पर्यो। ल हेर्नुहोस्, यता पिकनिक खानु सकिन्छ बुक गरेर है। तोपै तोप बनाएको छ, राखेको छ। ल हेर्नुहोस्, यहाँ यस्तो राम्रो ठाउँ बनाएर राखेको छ यहाँ। यो ल हेर्नुहोस्, कार्यक्रम गर्नुको लागि सरसफाइ हुँदो रहेछ। हेलो, यस्तो राम्रो छ ठाउँ। यो चाहिँ देख्न सक्नुहुन्छ। उहाँ तल चाहिँ स्टेज हो, यहाँबाट यसरी बस्ने ठाउँहरू राखिएको छ। यो चाहिँ खुला आकाश मुनि हो, यस्तो राम्रो छ। ल हेर्नुहोस् त, हाम्रो नेपालमा पनि यस्तो खालको कार्यक्रम स्थलहरू बनाउँदाखेरि एकदमै राम्रो हुन्थ्यो होला। यसरी खालको यसरी बनाउने बस्ने ठाउँ बनाएको छ। अनि यहाँभित्र चाहिँ ढोकाहरू छ, अनि चेन्जिङ रुमहरू त्यहाँ दुईवटा देख्न सक्नुहुन्छ। भित्र इलेक्ट्रिसिटी सबै छ। यो सिसिटिभीले कभर गरेको छ सबै एरिया। यहाँबाट हेर्दाखेरि यस्तो छ स्टेज, अनि सबैले मान्छेले चाहिँ देख्न सक्छ। यस्तो राम्रो छ। यहाँनिर टक्क ओछ्याउनु पर्नेहरू ओछ्यायो, अनि कार्यक्रमहरू गर्नुको लागि साउन्ड सिस्टमदेखि लिएर सबै राख्यो। आनन्दसँगले चट्टसँगले कार्यक्रम राम्रो तरिकाले गर्यो है। शौचालयहरूदेखि लिएर सबै आवश्यक पर्ने कुराहरू छ यहाँ। अब हामी यहाँबाट लाग्छौँ ऊ त्यो डाँडातिर। यो चाहिँ निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। एकदमै ठुलो गढी हो यो चाहिँ। डोभर पछाडिको यो निकै ठुलो गढी हो। उहिलेको युद्ध, पहिलो र दोस्रो विश्वयुद्धको लागि तयार बनाइएको यो गढी हो। यो चाहिँ फेरि यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो सैन्य अखाडाहरू थिए पहिला। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ठक्क तोप अनि गोलासहित नै छ तोप। तपाईँहरूले चाहिँ ल हेर्नुहोस्, देख्नुभयो होला, देख्न सक्नुहुन्छ। यहाँबाट देखिने ठाउँ चाहिँ यो हो मोनुमेन्ट छ यहाँ, देख्न सक्नुहुन्छ हाम्रो देब्रेपट्टि। अनि यो सबै दृश्य, अनि यो तलको मेडवे रिभर यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ठक्क यहाँबाट देखिने चाहिँ पिक्चर चाहिँ राखिदिएको छ है। पर मेडवे हस्पिटल देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ यहाँको यो क्षेत्रको चाहिँ एकदमै ठुलो हस्पिटल हो। ओके, गोली हो यो चाहिँ। यो चाहिँ देख्न सक्नुहुन्छ भत्किएको छ हैन। यो चाहिँ बैरीहरूको बम गोलाको कारणले गर्दाखेरि भत्किएको अगाडिपट्टिको चाहिँ है। यहाँ मुनि अघि मैले भने जस्तै लुक्ने ठाउँ, यता तलतिर लुक्ने ठाउँ, मान्छेहरू चाहिँ यहाँबाट नपसोस् भनेर अलिक अलग बनाइएको। ल हेर्नुहोस्, यो सरसफाइ गरिरहेको छ। केही समयपछि यो सफा भएपछि निकै राम्रो देखिन्छ। यता भर्खर सफा गरिसकेको छ। के गर्नु, यस्तो झार पलाइहाल्छ। ओके, यता राम्ररी सफा गरिसकेको छ यो एरियामा। सब वार्ड सरी गढीको क्षेत्र हो यो सबै। काटेको झिक्राहरू अब कहिले निकालेर लान्छ नि। यो चाहिँ स्मारक हो। यहाँनिर चाहिँ पहिलोदेखि दोस्रो विश्वयुद्ध लड्ने अनि वीरगति प्राप्त गर्ने अमर शहीदहरूको सम्झनामा नेभीले निर्माण गरेको यो चाहिँ स्मारक हो, मोनुमेन्ट देख्न सक्नुहुन्छ। वीरगति प्राप्त गर्ने अमर शहीदहरूको नामावली हो, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो भित्ताभरि नामै नाम छ। युद्ध कति भयानक हुन्छ भन्ने कुरा यसले पनि पुष्टि गर्दछ। अहिले युक्रेनमा पनि युद्ध भइरहेको छ, जहाँ हजारौँ मान्छेहरूले चाहिँ आफ्नो वासस्थान गुमाइसकेका छन्। भने चाहिँ कति धेरैले चाहिँ मृत्युवरण गर्नु परेको छ। ल हेर्नुहोस्, यो सबै यो भित्तामा नामै नाम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो 1941 देख्न सक्नुहुन्छ। वीरगति प्राप्त गर्नुहुने अमर शहीदहरूको नाम। यो जस्ट नेभीको मात्रै हो, एयरफोर्स अनि आर्मीको बेग्लै छ। ल हेर्नुहोस्, कति धेरै नाम देख्न सक्नुहुन्छ तपाईँहरूले। माथि नेभीको साइन देख्न सक्नुहुन्छ। एकदमै ठुलो मोनुमेन्ट छ यहाँ। यो सबै नामहरू भित्तामा अन्य नामहरू पनि छ। यस्तो राम्रो तरिकाले बनाएको छ। ल हेर्नुहोस्, 1914देखि 1918देखि 1939देखि 1945सम्मको युद्धमा सहभागी वीर योद्धाहरूको सम्मानमा आफ्नो ज्यान गुमाउनु भयो युद्धमा, उहाँहरूको चाहिँ सम्मानमा उहाँहरूको नाम यहाँनिर कुदिएको छ। हेर्नुहोस्,
यो।
भित्ताभरि यति धेरै नाम छ, आम्मामामामा, कति मान्छेले आफ्नो ज्यान गुमायो होलान्, इमेजिन पनि गर्न सकिँदैन। ओके, आजको यो भ्लगबाट म तपाईँहरू सबैसँग बिदा लिन चाहन्छु। फेरि फेरि अन्य भ्लगहरूमा फेरि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म बिदा माग्न चाहन्छु तपाईँहरूसँग। बाई।